यदि तपाईको सपना छ विद्युत प्राधिकरणमा आफ्नो एक सकारात्मक छवि बनाउने र सिनियर मिटर रिडरको पद हासिल गर्ने, त्यसो हो भने फटाफट यस च्यानललाई सब्स्क्राइब गरी बेल बजाउनुहोस्। साथै यस भिडियोलाई लाइक गरी यस भिडियोलाई सुरुदेखि अन्तसम्म राम्रोसँग हेर्नुहोस्। आज म यस भिडियोमा बताउँदैछु कि सिनियर मिटर रिडर कसलाई भनिन्छ, उसको काम तथा जिम्मेवारी के के हुन्छ, त्यसैगरी सिनियर मिटर रिडर हुन के के क्वालिफिकेसन चाहिन्छ, त्यसैगरी एज लिमिटेसन कति, यसैगरी सिनियर मिटर रिडर बन्नको लागि के के रिक्वायरमेन्ट चाहिन्छ अनि सिनियर मिटर रिडरको तलब कति हुन्छ यानि कि स्यालेरी कति हुन्छ भनेर भन्नेछु र अन्त्यमा आफ्टर सिलेक्सनको बारेमा पनि चर्चा गर्नेछु। Let's explore. सबैभन्दा पहिला जानौँ बिद्युत प्राधिकरण कस्तो संस्था हो। बिद्युत प्राधिकरण यानि कि NEA, जसलाई नेपाल इलेक्ट्रिसिटी अथोरिटी पनि भन्ने गरिन्छ, जसको स्थापना विक्रम सम्वत 1968मा बिजुलीको अड्डाका रूपमा स्थापित भएको थियो भने विक्रम सम्वत 2019मा नेपाल विद्युत कर्पोरेसनमा परिवर्तन भएको थियो भने विक्रम सम्वत 2042 भाद्र 1मा नेपाल बिद्युत प्राधिकरण भनी नामाकरण गरियो, जसले विद्युत उत्पादन, प्रसारण वा वितरण गरी आम जनतामा विद्युतको आपूर्ति गर्ने गरेको छ भने हाल यो संस्थान ऊर्जा मन्त्रालय अन्तर्गत रहेको छ। हाल यो संस्थामा स्थायी कर्मचारी करिब 10,000 को सेरोफेरोमा रहेका छन्। अब कुरा गरौँ सिनियर मिटर रिडर को हो अनि उसको काम के के हो। सबैभन्दा पहिला सिनियर मिटर रिडर भनेको नेपाल बिद्युत प्राधिकरण NEA को सहायक स्तरको प्रशासनतर्फको तह 4 को एक कर्मचारी हो। निजामती कर्मचारीसँग दाँच्ने हो भने राजपत्र अनङ्कित द्वितीय श्रेणी बराबर खरिदार सरहको कर्मचारी हो सिनियर मिटर रिडर, जसले ग्राहकहरूको मिटर रिडिङ गर्ने काम गर्दछ। यद्यपि प्राधिकरणमा काम गर्ने मिटर रिडर पनि हुन्छन्, तर सिनियर मिटर रिडरले पनि ग्राहकको मिटर रिडिङ गर्ने काम नै गर्नुपर्दछ। सिनियर मिटर रिडरले अथवा मिटर रिडरले गर्ने कामहरू: प्राधिकरणबाट प्रत्येक महिना ग्राहकको घरमा जडान भएको मिटरमा ग्राहकले खपत गरेको विद्युत शक्तिको नियमित रूपमा मिटर रिडिङ गरी ग्राहकलाई विद्युत खपतको बिल दिने काम गर्दछ। मेन मिटर, चेक मिटर जडान भएको ग्राहकहरूको रिडिङ मेन मिटरबाट गर्नुपर्नेछ। मेन मिटरमा कुनै कैफियत भेटिएमा मात्र चेक मिटरबाट रिडिङ गरी बिलिङ दिने गर्दछ। कुनै महिना ग्राहकको घर कम्पाउन्डको ढोका बन्द भएको वा तालचा लगाइएको वा अन्य अवस्था परी मिटर रहेको ठाउँसम्म पुग्न नसकेको कारणले मिटर रिडिङ गर्न नसकेमा त्यस्तो महिनाको लागि न्यूनतम विद्युत खपत बापतको मासिक महसुल न्यूनतम मासिक बिल दिने काम गर्दछ र अर्को महिना मिटर रिडिङ गर्दा देखिएको जम्मा विद्युत खपतको अङ्कमा उक्त न्यूनतम मासिक महसुलको खपत अङ्क बापतको हुन आउने रकमलाई घटाई बिल दिने काम गर्दछ। यसैगरी माथि उल्लेखित कारणले मिटर रिडिङ गर्न नसकेमा चाहिँ यो मिटर रिडरले कार्यालय प्रमुख समक्ष अनिवार्य रूपमा चाहिँ रिपोर्ट दिनुपर्दछ। मिटर रिडिङ गर्ने कर्मचारी मिटर रिडिङ गर्दा नचलेको, मिटर उल्टो घुमेको, मिटर बक्सा सिल नभएको वा चुडेको, मिटर वा मिटर बक्साको सिसा फुटेको वा झरेको, मिटरमा गत महिनाको तुलनामा 30% युनिट घटी बढी खपत भएको, मिटर बाक्स टेढो रहेको वा अन्य अनियमितता फेला पारेमा सोको प्रतिवेदन तोकिए बमोजिम ढाँचामा अनिवार्य रूपमा कार्यालय प्रमुखमा पेश गर्नुपर्ने हुन्छ। सो अनुसार प्रतिवेदन प्राप्त भएपछि कार्यालय प्रमुखले सो उप अविलम्ब आवश्यक कारवाही गर्न सक्नेछ। माथि उल्लेखित सबै कामहरू मिटर रिडर अथवा सिनियर मिटर रिडरले गर्ने गर्दछ। अब कुरा गरौँ सिनियर मिटर रिडर कसरी बन्ने। सिनियर मिटर रिडरको भर्ना दुई किसिमको तरिकाबाट गरिन्छ, जसमध्ये खुल्ला प्रतियोगिताबाट 70% र बढुवाद्वारा 30%, साथै बढुवाको 30% पनि दुईवटा आधारमा गरिन्छ। नम्बर 1, कार्यक्षमताको मूल्याङ्कनद्वारा 10% र बाँकी 20% ज्येष्ठता र कार्य सम्पादनको मूल्याङ्कनद्वारा गरिन्छ। यानि कि तपाईँ सिधै सिनियर मिटर बन्नको लागि उम्मेद्वार बन्न सक्नुहुन्छ। अब कुरा गरौँ एजुकेसनल क्वालिफिकेसनको।
साथीहरू, एजुकेसनलको क्वालिफिकेसनको कुरा गर्दा तपाईँ कुनै पनि सब्जेक्ट लिएर अथवा कुनै पनि स्ट्रिमबाट +2 पास हुनुपर्नेछ, जस्तै आर्ट्स, कमर्स, साइन्स इटिसी। अब कुरा गरौँ एज लिमिटको। सहायक स्तर अथवा तपाईँले सिनियर मिटर रिडरको जागिरको लागि तपाईँ कति वर्ष पुगेर कति वर्ष ननागेको हुनुपर्छ भन्ने कुरा यसमा गर्नेछौँ, जसमा तपाईँ 18 वर्ष पुगेर 35 वर्ष ननागेको हुनुपर्दछ, तर महिला र अपाङ्गको हकमा 40 वर्ष ननागेको हुनुपर्दछ। अनि अदर रिक्वायरमेन्टको कुरा गर्दा नेपाल विद्युत प्राधिकरणको प्रचलित कर्मचारी सेवा शर्त विनियमावली बमोजिम उम्मेदवार हुन अयोग्य नभएको हुनुपर्नेछ, जस्तै नम्बर क 18 वर्ष पुरा नभएको, ख मानसिक सन्तुलन ठिक नभएको, ग विदेशी नागरिक, घ नेपाल सरकार वा नेपाल सरकारको स्वामित्व प्राप्त सङ्गठित संस्थाको सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिएको, नम्बर ङ निलम्बनमा रहेको व्यक्ति, नम्बर च नैतिक फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहराइएको, नम्बर 6 आवश्यक न्यूनतम शैक्षिक योग्यता पुरा नभएको, नम्बर ज प्राधिकरणको कुनै सेवाको समान तहमा स्थायी कर्मचारी रहेको आदि। अब कुरा गरौँ भर्ना प्रक्रिया, सिलेक्सन प्रोसिड्युर। सबैभन्दा पहिला दरखास्त छनौट गरिन्छ, जसलाई एप्लिकेसन स्क्रिनिङ भन्ने गरिन्छ। त्यसपछि लोकसेवाद्वारा रिटन टेस्ट लिइन्छ। त्यसपछि इन्टरभ्यू एन्ड रिकमेन्डेसन अथवा अन्तर्वार्ता अथवा सिफारिस भनिन्छ, जसमा वरिष्ठ अधिकृतहरूद्वारा तपाईलाई मूल्याङ्कन गरिन्छ। आफ्टर सिलेक्सनको कुरा गर्दा इन्टरभ्यू पछि तपाईलाई नियुक्ति दिइन्छ। नियुक्ति दिँदा तपाईले काम गर्नुपर्ने स्थान तह राम्रोसँग उल्लेखित गरिएको हुन्छ। साथै महिलाको लागि परीक्षण अवधि 6 महिनाको र पुरुषको परीक्षण अवधि चाहिँ 1 वर्षको हुने गर्छ। अब कुरा गरौँ स्यालेरीको। सिनियर मिटर रिडरको स्यालेरी एराउन्ड 27,000 हुन्छ, तर प्रचलित सेवा शर्त विनियमावली अनुसार भत्ता पनि प्रदान गरिन्छ। दर्शकबिन, यदि तपाईँ एनइए यानि कि नेपाल विद्युत प्राधिकरणमा आफ्नो करियर सुनिश्चित गर्न चाहनुहुन्छ भने यो भिडियो तत्काल सेयर गर्नुहोस्, ताकि तपाईँको चाहना भगवानले छिटो पुरा गर्न सकुन्। दर्शकबिन, यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन बजाउनुहोस् ताकि मेरा भिडियो तपाईलाई सबैभन्दा पहिला हेर्न मिलोस्। साथै यस च्यानलबाट आउने अपकमिङ भिडियोजहरू नम्बर 1 मा मिटर रिडिङ सुपरभाइजर कसरी बन्ने र नम्बर 2 मा नेपाल प्रहरीको बढुवा किसिम रहेको छन्। दर्शकबिन, यस च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल बजाउनुहोस् नजिकै रहेको भन्न चाहन्छु। Thank you so much.